सर नमस्कार।
नमस्कार रमेश सर।
अनि आज चाहिँ अब विशेष हाम्रो चाहिँ अब न्यु इयरको वैशाख न्यु इयरको हाम्रो होइन, यो विशेष दिनमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। फर्स्ट अफ अल त रमेश भाइलाई, रमेश सरलाई एकदमै रमेश लामा अथवा युट्युब अथवा च्यानल होइन मार्फतै म के भन्न चाहन्छु भने आम इष्टमित्र देश विदेश गाउँ बस्ती नगर सबै इष्टमित्र लगायतले सबैले एकदम 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर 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 है।
हजुर
अनि आज हामी सरलाई भेट्न आउँदाखेरि चाहिँ हामीले केही क्वेसनहरू ल्याएर आएको छौँ, तपाईँसँग केही कुराकानी गरौँ, छलफल गरौँ भनेर।
हजुर
अनि हाम्रो विशेष क्वेसनको एन्सर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ।
हजुर
हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ होइन, तपाईँ अहिले जनप्रतिनिधिमा उठ्नुको कारण के हो?
हजुर। धन्यवाद भान्जा।
हजुर
2079 वैशाख 29 गते स्थानीय चुनावमा जाँदै, स्थानीय चुनाव हुँदा हुँदा नै मलाई एउटा वडा सदस्यको एउटा उम्मेदवार मलाई मौका पाएँ र हामीले जित हासिल पनि गरियो।
हजुर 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 हजुर
किनकि यही समाज, यही बस्ती, यही इष्टमित्रले माया गरेर यो ठाउँमा पुगेको हुँ र सबै राम्रो छ भान्जा, सबै चिज।
हजुर हजुर हजुर
जनप्रतिनिधि म यो ठाउँलाई, यो गाउँलाई, यो बस्तीलाई, यो इष्टमित्रलाई राम्रो बनाउनुको निम्ति नै थियो, राम्रो बनाउँदैछु।
हजुर
सबैको साथ सल्लाह भइरहेकै छ होइन, सबैलाई एकदम समेटेर चलिरहेछ भान्जा, सबै मिलिरहेछ, भइरहेको छ।
हजुर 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 हजुर। अब हामी अर्को क्वेसनतिर लागौँ होइन, तपाईँको बुझाइमा जिन्दगी के हो सर?
हजुर। यस्तो रमेश सर के छ भने मेरो जिन्दगी बुझाइ भनेको, मेरो लक्ष्य भनेको, मेरो उद्देश्य भनेको गाउँ टोल छिमेकी हाम्रो समाजले एउटा सम्बोधन गरेर, रेस्पेक्ट गरेर, दाइलाई दाइ भनेर, भाइलाई भाइ भनेर, मामालाई मामा भनेर, माइजूलाई माइजू भनेर एउटा सम्बोधन गरेर सहनशीलता, एउटा लगनशीलता बनाएर र यो समाजलाई एउटा पोजिटिभ रूपले चाहिँ हामीले लिएर हामी त्यही उद्देश्यमा यो समाजलाई एक मुठी बनाउँछु, गाउँठाउँको लागि यो समाजले कहिले पनि म टाढा बनाउनु दिँदैन भनेर त्यही उद्देश्यमा चाहिँ म हिँडिरहेको छु रमेश सर।
हजुर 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 हजुर। हामी अर्को क्वेसनतिर लाग्यो सर होइन, तपाईँको लाइफमा बुवाको भूमिका कस्तो थियो?
हजुर, एकदमै एकदमै धन्यवाद रमेश सर।
हजुर
एकदमै बुवाको कुरो गर्दाखेरि एकदमै भावुक भइरहेछ, किनकि एउटा पिता, मेरो एउटा पिताज्यू हुनुहुन्छ, मेरो स्वर्गीय हुनुहुन्छ, मेरो सूर्यबहादुर वाइबा मेरो बुवाको नाम।
हजुर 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 हजुर
उहाँको एउटा then, मेरो बुवाको भूमिका भनेको मलाई भन्दा पनि सिङ्गो गाउँलाई, सिङ्गो वडावासीलाई, सिङ्गो चकरीलाई
हजुर
लगायत सम्पूर्ण व्यक्तिज्यूहरूलाई नै मेरो बुवाले, मेरो पिताले, मेरो पिताज्यूले गर्नुभएको देनहरू एकदम एकदम यसको बोलेर नै यसको कुनै बोलेर बोल्ने शब्द नै छैन, किनकि उहाँले गर्नुभएको देनहरू धेरै नै भूमिकाहरू धेरै नै धेरै नै एकदमै ठुलो छ।
हजुर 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 हजुर
त्यही हो भान्जा, फेरि त्यही हो रमेश सर, किनकि बुवाको त एउटा यो ठाउँलाई लिएर एउटा लामा मात्रै, लामाको गुरु मात्रै नभएर मेरो बुवाले गर्नुभएको हिजोको दिनमा उहाँले गर्नुभएको यो समाजसेवीदेखि लगायत गाउँलाई, समाजलाई एउटा धर्म, एउटा कर्म, उनले धर्मको कुरा आयो।
हजुर हजुर
धर्म भनेको मेरो बुवाले मात्रै, मेरो बुवाले एउटा लामा हाम्रो तामाङ परम्परादेखि लिएर आएको एउटा लामाको गुरु हुनुहुन्थ्यो र त्यो मात्रै नभएर मेरो बुवाले गर्नुभएको देनहरू भनेको यो बस्ती, यो समाज मेरै बुवाले बनाउनु भएको, बुवाले नै यो स्थानमा मलाई पुऱ्याएको हो रमेश सर।
हजुर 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 हजुर। भनेपछि तपाईँलाई बुवाको भूमिका चाहिँ एकदम तपाईँको लाइफमा एकदम धेरै छ। बुवाले नै यही ठाउँमा मलाई पुगाउनु हो भन्नुभयो होइन?
एकदमै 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 बुवा आमाको आशीर्वादले नै यो ठाउँसम्म पुगे हो, किनकि सूर्यबहादुर वाइबा भनेपछि यो ठाउँमा नचिन्ने कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
हजुर हजुर है त्यो है।
हजुर
अब हामी अर्को प्रश्नतिर लागौँ होइन, तपाईँको बुझाइमा जिन्दगी के हो?
हजुर। जिन्दगी यस्तो हो, किनकि यही ठाउँमा जन्मे, यही ठाउँमा मर्नु छ भोलि होइन।
हजुर हजुर हजुर
मेरो उद्देश्य, मेरो जिन्दगी भनेको म कुनै पनि म व्यक्तिलाई नराम्रो शब्द, जो व्यक्तिले पनि नराम्रो शब्द गरेको छ भने त्यसलाई म कन्भिन्स गराएर, उहाँलाई मनाएर बुझाएर यतिसम्म हाम्रो गाउँठाउँलाई राम्रो हुनुपर्छ, गाउँठाउँलाई राम्रो बनाउनुपर्छ, गाउँठाउँलाई पोजिटिभ हिसाबले पोजिटिभ सन्देश हामीले छाड्नुपर्छ भनेर नै मैले यसरी चाहिँ बुझेको छु रमेश सर।
हजुर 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 हजुर। अब हामी अर्को प्रश्नतिर लाग्यो होइन। तपाईँको जीवनमा सबैभन्दा प्रेरणादायक व्यक्ति को हो?
प्रेरणादायी भनेको सम्पूर्ण रमेश सर, हजुरले के भन्नु, माया ममता हौसला भनेको सबैमा छ। मेरो वडावासी नै हुनुहुन्छ, गाउँवासी नै हुनुहुन्छ, मेरो इष्टमित्र नै हुनुहुन्छ, उहाँहरू नै हो मेरो प्रेरणादायी भनेको।
हजुर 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 हजुर
मेरो जति पनि मेरो इष्टमित्रहरूले, मेरो यो समाजले, छरछिमेकीले मलाई हौसला दिने, मलाई माया गर्ने, यस्तो काम गर्नु, यसरी अगाडि बढ्नु, यस्तो राम्रो सबै सरसल्लाह दिने भनेकै मेरो प्रेरणादायी भनेको मेरो गाउँ नै हो, मेरो वडावासी, मेरो स्थानीय, मेरो इष्टमित्र नै हुनुहुन्छ।
हजुर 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 हजुर। तपाईँको जस आफ्नो वडाभित्रको स्थानीय, आफ्नो छरछिमेक, आफ्नो फ्यामिली चाहिँ तपाईँको मूल प्रेरणा दिने व्यक्तिहरू चाहिँ हो भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै एकदमै हृदयदेखि नै।
हजुर हजुर। हामी अब अर्को क्वेसनतिर लाग्यो होइन। अब तपाईँको हामीले अब अर्को प्रश्न छ, तपाईँलाई हप्तामा कुन दिन विशेष लाग्छ, कुन दिन मनपर्छ तपाईँलाई 7वटा दिनमा?
हजुर, एकदमै एकदमै भान्जा होइन।
हजुर
विशेष त मेरो कुनै डे कुनै दिन पनि छैन, किनकि इक्जाम्पल अब हजुरले
हजुर हजुर हजुर
जस्तै यो प्रश्न उठाउनु भयो, धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
किनकि म जस्तै मेरो उमेरको मेरो लाइफमा तपाईँको 2000 जस्तै 2009तिर म साउदी अरबमा गएको हो होइन।
हजुर हजुर
साउदी अरबमा जाँदै जाँदै गर्दाखेरि साउदी अरबमा चाहिँ
हजुर हजुर
नियम, उनीहरूको सिस्टम विधिमा चाहिँ हिँडेको म पनि 10-12 वर्ष म गुजारा गरेको।
हजुर। ओ my God, 10-12 वर्ष।
हजुर, एकदमै एकदमै आउने छुट्टीमा आउने जाने गरेर नै मैले 10-12 वर्ष मैले गुजारा गरेको।
हजुर
र त्यसमा चाहिँ फ्राइडेको दिनमा चाहिँ एकदमै एकदमै छुट्टी, एकदमै त्यतिखेर त्यो फ्राइडेको दिनमा काम गऱ्यो भने तपाईँको डबल हामीलाई ओभर टाइम दिन्थ्यो होइन, ओभर टाइम दिन्थ्यो।
हजुर हजुर। फ्राइडेको दिनमा।
हजुर, एकदमै फ्राइडेको दिनमा चाहिँ एकदम ओभर टाइम दिन्थ्यो, डबल ओभर टाइम पाउँथ्यो।
हजुर हजुर हजुर
स्पेसल त्यहाँको लागि चाहिँ त्यो फ्राइडे एकदम स्पेसल थियो, किनकि हामीले त फ्राइडेको दिनमा काम गर्नु पायो भने हाम्रो सुपरभाइजर, हाम्रो ग्याङ लिडर अथवा फोरम्यानहरूले है फ्राइडेको दिनमा काम दियो भने दिएला के भनेर हामी त्यसरी आशमा बस्थ्यौँ।
हजुर
तर मेरो यहाँनिर चाहिँ म यहाँनिर जितपुर सिमरा महानगरपालिका वडा नम्बर 22 स्थित म वडा सदस्य हुँदै जाँदाखेरि अहिले हाल भइरहेको हुँदैखेरि चाहिँ मेरो कुनै पनि जस्तै न शनिबार न शुक्रबार मैले त्यो कुनै पनि मैले भनेर चाहिँ म हिँडेको छैन।
हजुर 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 हजुर
जनताको सेवामा छु, गाउँको सेवामा छु, वडावासीको सेवामा छु।
हजुर
कुनै पनि मेरो त्यसमा चाहिँ म स्पेसल यो म यो इन्जोय गर्छु, यो बार चाहिँ म यो इन्जोय गर्छु भनेर चाहिँ मेरो त्यो सोच विचार पनि छैन।
हजुर हजुर
यिनीहरू म गाउँ ठाउँलाई दिन रात नभनेर नै मैले सकेको त्यो भूमिका चाहिँ मैले निभाइरहेको छु रमेश सर।
हजुर। जे होस्, तपाईँ बाहिर हुनुहुँदाखेरि चाहिँ शुक्रबार चाहिँ तपाईँलाई विशेष दिन लाग्थ्यो।
एकदमै एकदमै
अहिले चाहिँ अब हाललाई तपाईँ नेपालमा हुनुहुन्छ, अहिले वडा सदस्यको भूमिका निर्वाह गरिराख्नु भएको छ। यो बेला चाहिँ तपाईँको जे होस् हप्तामा यसो दिन, यो विशेष दिन भनेर चाहिँ तपाईँले अहिले राख्नु भएको छैन।
हजुर, छैन छैन, एकदमै छैन।
हजुर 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 हजुर
यही गाउँलाई, यही ठाउँलाई, यही वडावासीलाई, यही समाजलाई, यही इष्टमित्रलाई दिन रात नभनेर पनि पुग्नुपर्ने ठाउँमा पुगेको छु।
हजुर
मैले गरेर हुने ठाउँमा मैले गरिरहेको पनि छु।
हजुर हजुर।
त्यही हो रमेश सर।
ल त सर, अहिले हामी अब अर्को क्वेसनतिर लाग्यो होइन।
हजुर,
तपाईँको यात्रा गर्ने सबैभन्दा रोमाञ्चक स्थान कुन हो? तपाईँको यात्रा गर्नको लागि चाहिँ स्पेसल तपाईँ कहाँ जानुहुन्छ, जुन जहाँ जाँदाखेरि चाहिँ तपाईँलाई आनन्द लाग्छ, जुन ठाउँमा चाहिँ तपाईँ जाउँ जाउँ मन लाग्छ?
एकदमै।
हजुर हजुर
अब यस्तो हजुरले यसको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु रमेश सर।
हजुर हजुर
के छ भनेदेखि मलाई जहाँ गएर सन्तुष्टि, एउटा खुसी मिल्ने र अब त्यो जहाँ पनि म गाउँमै बसेर पनि म खुसी मिल्न सक्छु।
हजुर
एउटा भगवान्को एउटा प्रार्थनाको हिसाबमा चाहिँ मैले कुरो गर्नु पर्दाखेरि चाहिँ हुन त म सबै धर्मप्रति एकदमै एकदमै मनम्र छु।
हजुर हजुर
म एकदमै सबै धर्मप्रति म सम्मान छु र म कुनै धर्मलाई यो त्यो म यो राम्रो त्यो राम्रो भन्दिनँ, सबै मेरो भगवानै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
र मेरो स्पेसल मैले किनकि मैले एउटा भगवान्को एउटा नाम लिनु पर्दाखेरि चाहिँ एउटा मन्दिरको नाम लिँदै हजुरले एउटा प्रश्नको एउटा उठाउँदै गर्दाखेरि चाहिँ
हजुर। हजुर हजुर। स्थान स्थान तपाईँलाई मनपर्ने स्थान।
हजुर मलाई मनपर्ने स्थान चाहिँ किनकि मलाई सबैभन्दा बेस्ट मन्दिर नै मलाई मनपर्छ।
हजुर
शक्ति यो शक्ति स्वरूप महादेव मन्दिर चाहिँ एकदमै मनपर्छ।
हजुर हजुर
यहाँ हजुरको एउटा मिडिया मार्फत म के भन्न चाहन्छु भने रमेश सर, जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ आम इष्टमित्रलाई 2082 सालको शुभकामना दिन चाहन्छु र जति पनि देशमै रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, चुलो निम्तो पनि गर्न चाहन्छु।
हजुर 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 हजुर
आज पुरै मेला पनि लागिरहेछ, आज भक्तजनहरू पनि पाठ पूजामा आउनु भइरहेछ।
हजुर हजुर हजुर
शक्ति महादेव भनेको मेरो जन्मैदेखि लगभग लगभग मेरो अहिले म अहिले हजुर 37-38 वर्ष हुँदाखेरि नै मैले गरेको यो म त्यो मन्दिर मैले चिनेको, म त्यो मन्दिरमा प्रार्थना गरेको, त्यो मन्दिरमा दर्शन गरेको भनेको मेरो 30औँ वर्ष 35औँ वर्ष मैले भइसकेको छु।
हजुर हजुर। त्यस्तो चर्चित छ है शक्ति।
एकदमै शक्ति महादेव भनेको एकदमै चर्चित छौँ।
हजुर।
उहाँले एउटा प्रार्थना पुरा गर्नुहुन्छ, विश्वस्त छ सबैजना भक्तजन,
यस। हजुर हजुर। यस पुरा प्रार्थना राखेको चाहिँ पुरा हुन्छ भन्ने एउटा चाहिँ आशा छ।
एकदम आशा पनि छ, भरोसा पनि छ।
हजुर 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 हजुर।
सबैजना आइदिनु होला, पाठ पूजा गर्नु होला, आफ्नो मनको मनसाईहरू प्रार्थना गर्नु होला, अवश्य नै पुरा हुन्छ, त्यो पनि भन्न चाहन्छु।
एकदम राम्रो छ है सर त्यो शक्ति।
एकदमै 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 राम्रो छ, किनकि एकदम चिसो हावा वातावरण एउटा कोचमा एउटा भगवान उत्पन्न भएको छ होइन, एउटा शक्तिको एउटा उत्पन्न भएको छ।
हजुर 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 हजुर
त्यसैले नै हाम्रो एकदमै हाम्रो बासी जितपुर सिंहदरबार उपमहानगर पालिका वार्ड नम्बर 22 को आम इष्टमित्र लगायत सम्पूर्ण जति वीरगन्जदेखि आउँछ, तपाईँ रक्सौलदेखि आउनुहुन्छ होइन, भक्तजनहरू जति पनि उहाँहरूले गर्नु भइरहेको यो चिज भनेको एकदम शक्तिशाली नै छ रमेश सर, त्यही हो।
हजुर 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 हजुर। ल सर, अब हामी अर्को प्रश्नतिर लागि होइन।
हजुर,
तपाईँको भविष्यमा योजना के छ?
मेरो योजना भनेको अब मेरो योजना मेरो ठुलो सपना हो भने म देश विदेश जान्थ्यो।
हजुर हजुर
म झन् अघि नै मैले भनिहालेँ रमेश सरलाई, किनकि म ठुलो पैसा कमाउँथ्यो, म रोजगारी गर्थ्यो, म एउटा ड्राइभिङको लाइनमा म साउदी अरब गएर मैले गुजार गरेको व्यक्ति हो, 12-13 वर्ष गुजार गरेको व्यक्ति हो।
हजुर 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 हजुर
यदि मेरो योजना म यो कमाउँछु, यो ठाउँमा केही गर्दिनँ, यो ठाउँले म मतलब नराखे भए मैले योसम्म म पैसाकै पछाडि हिँड्थ्यो।
हजुर
किनकि यिनी हाम्रो गाउँलाई सुधार गरौँ, गाउँलाई परिवर्तन गरौँ, गाउँलाई विकास गरौँ, गाउँको हर चिज कुन समस्या छ त्यसलाई समस्याको समाधान गरौँ भनेर नै म वैदेशिक रोजगार छोडेर नै गाउँको एउटा सानो एउटा वडा सदस्य पदमा निर्वाह भएर यो गाउँले स्थानीयले माया गरेर त्यही हो मेरो खुसी भनेको, मेरो सपना भनेकै गाउँ सुधार गर्ने हो, ठाउँ सुधार गर्ने हो, गाउँलाई चक्री गाउँलाई वाउ बनाउने हो, मेरो उद्देश्य नै त्यही हो रमेश।
हजुर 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 हजुर। यस गाउँलाई चाहिँ तपाईँ वाउ बनाउन चाहनुहुन्छ।
एकदमै एकदमै रमेश सर,
अनि अब हामी अर्को प्रश्नतिर लागि होइन।
हजुर
तपाईँलाई सबैभन्दा धेरै मनपर्ने चलचित्र कुन हो?
एकदमै एकदमै धन्यवाद रमेश सरलाई, किनकि चलचित्रको कुरो गर्दाखेरि मलाई पनि एकदमै एकदमै झसङ्ग, एकदम खुसी, एकदम उत्साह हुन्छ, किनकि त्यो पल, त्यो सम्झना कहिले पनि कसैले पनि त्यो सबैमा हुन्छ, सबैमा हुन्छ।
हजुर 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 हजुर
त्यो एउटा जेनेरेसन एउटा हुर्किँदै आउँदाखेरि हिजोको दिनमा तपाईँको एउटा सानो बच्चाले पनि मेरो एउटा यादगार सम्झना भनेको चाहिँ मेरो जस्तै मेरो लाइफमा चलचित्र कुरो गर्नुभयो, लगभग लगभग मेरो उमेर त्यतिखेर मेरो एज भनेको 11 वर्ष, 10देखि 11 वर्षको उमेर थिएँ है।
हजुर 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 हजुर
ठुल्दाई फिल्म मैले हेऱ्यो, हेर्नुहोस्, मलाई अमरबहादुर वाइबा मेरो काका र काकीले मलाई, म सानैदेखि म काका र काकीसँग, अङ्कल र आन्टीसँग म एकदमै झान्ने।
हजुर हजुर हजुर
अनि मलाई काकाले मलाई, अङ्कलले मलाई ठुल्दाई फिल्म हेर्न लैजानुभयो। हेर्नुहोस् है, लैजाने क्रममा चाहिँ मैले मेरो फर्स्ट जिन्दगीको फिल्म भनेकै मैले हेर्नु चाहिँ हेऱ्यो, जे होस् त्यो अब 11 वर्षको, 11-12 वर्षको उमेरमा हजुरको फिल्म त हेर्नु त हेऱ्यो, हाफसम्म पनि हेऱ्यो हेरेन, तर एकदम मलाई जिन्दगी अहिलेसम्म पनि मलाई एकदम याद हुन्छ।
हजुर हजुर हजुर
किनकि त्यतिखेर हिरो हाम्रो शिवश्रेष्ठ दाई हुनुहुन्छ, शिवश्रेष्ठ चाहिँ एकदम जगन एउटा पहिल्यैदेखि पुरै सुपर स्टार हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर हजुर
उहाँसँग पनि मैले अस्ति सिमरामा हामीले किनकि नगरसभामा पनि। अनि शिव श्रेष्ठज्यू हाम्रो एकदमै कलाकारज्यू एउटा एकदमै चलेको गाउँठाउँमा एउटा चलेको, मेरो बचपनदेखि नै मैले उहाँको फिल्म स्टार्टिङ गरेर मैले हेरेको।
हजुर हजुर हजुर
त्यो दिनहरूको मैले दुई शब्द पनि मैले उहाँसँग राख्यो, फोटो खिच्ने मौका पनि जुर्यो।
हजुर हजुर
एकदमै मलाई सम्झना यादगार भनेको शिव श्रेष्ठ दाइ नै हुनुहुन्छ।
हजुर हजुर। अब हामी अर्को प्रश्नतिर लागि होइन।
हजुर,
अब तपाईँले हालसालै सिकेको नयाँ कुरा चाहिँ के हो?
हालचाल नयाँ सिकेको भन्दा पनि जब मैले सिक्ने भनेको जति पनि मेरो आम इष्टमित्र, मेरो अभिभावक, मेरो बुवाका साथीहरू होइन, अझ पनि अब जीवितै हुनुहुन्छ।
हजुर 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 हजुर
मेरो बुवाको बितेर जानुभयो होइन, अझ पनि मेरो बुवाको जीवित साथीहरू अझ पनि हुनुहुन्छ।
हजुर
मलाई नै एकदम साथ, सपोर्ट, हौसला, प्रेरणा एकदमै दिने क्रममै छ।
हजुर
उहाँहरूले एकदमै राम्रो पोजिटिभ हिसाबले यस्तो गर बाबु, सीताराम यस्तो गर, उस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर मलाई एकदम प्रेरणा दिने, हर हल्ला सल्लाह दिने होइन, यस्तो गर्नु हुँदैन भनेर राख्ने मेरो जुन मैले अहिले नाम पनि लिन चाहेँ, मेरो बुद्ध कुमार सिंहज्यू हुनुहुन्छ, उहाँलाई एकदमै मिस गर्छु।
हजुर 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 हजुर
मेरो अभिभावक, मेरो बुवा पछाडिको उहाँ नै हुनुहुन्छ, मलाई काका भनेर मैले सम्बोधन गर्छु।
हजुर हजुर।
एकदमै एकदमै सबैजनाले एकदम जिम्मेवारी अभिभावकज्यूहरूले मलाई एकदम सिकाउने पाठहरू म अगाडि बढ्ने हिसाबको चाहिँ उहाँहरूले एकदमै हौसला सल्लाह सुझाव दिनु भइरहेको छ।
हस् त, अब हामी अर्को क्वेसनतिर लागौँ होइन।
हजुर,
तपाईँलाई कुन प्रकारको खाना मनपर्छ?
एकदमै भन्छ धन्यवाद यो प्रश्नको लागि पनि।
हजुर हजुर
फेरि पनि म धन्यवाद रमेश सर, किनकि यो खानाको हजुरले कुन प्रकारको खाना मनपर्छ भनेर सोध्नुभयो रमेश सर होइन।
हजुर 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 हजुर
अब हामी एउटा गरिबमा, एउटा गरिब एउटा उसमा निम्न एउटा गरिब उसमा परिवारमा हुर्केको हेर्नुहोस् है रमेश सर,
हजुर हजुर
हाम्रो कहिले पनि हामी हिजोको दिन आज आएर म अहिलेको हुन त जेनेरेसनमा अहिलेको युग अहिलेको जुन केटा भाइ बहिनीहरू भान्जा भान्जीलाई भन्दाखेरि अब त्यो अलिकति उनी अलि नमुना नै यस्तो तरिकाको होला होइन।
हजुर
तर हामीको एउटा हिजोको दिनमा हामी तामाङ जातिले कन्जिम भनेर भन्थ्यो, हेर्नुहोस् है, कन्जिम भन्थ्यो।
हजुर हजुर हजुर
त्यो कन्जिममा हामी कन्जिम खाएर हिजो बेलुका बनाएको ढेँडोको बासी भात, बासी ढेँडोलाई हामीले कन्जिम भन्छ हाम्रो तामाङ भाषाबाट रमेश सर।
हजुर हजुर
त्यो कन्जिम ढेँडो बिहान हाम्रो नस्ता भनेको त्यो कन्जिम ढेँडो नै हामी त्यो नस्ता रूपमा हामी खाएर नै हाम्रो काम खेतीपाती किसान गोठालो घाँस काटेर ल्याउने हाम्रो त्यही कन्जिम खाएर नै हाम्रो प्राण आत्मालाई मजबुत बनाएर हामी त्यसरी हिँडेको हो रमेश सर।
हजुर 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 हजुर। है, यस विकट कालमा एकदम एकदमै
एकदमै एकदमै हजुर
एकदम जस दुःखदायक थियो।
दुःखदै थियो एकदमै त्यो दिनहरू अहिलेको जस्तो कहाँ हुन्छ र अहिलेको मान्छेले
हजुर हजुर। त्यो दिनलाई सम्झिँदाखेरि अहिले चाहिँ कस्तो लाग्छ? अहिले त्यो बेलाको जस्तो अवस्था त छैन अहिले। अहिले चाहिँ हजुर
एकदमै एकदमै छैन सरी है, एकदमै छैन। किनकि अहिलेको जेनेरेसन, अहिलेको युवकहरू, अहिलेको भाइ भान्जा भान्जीहरूले यो सोच्दैन कि अहिले त कन्ज्युम त हेर्दै हेर्दैन, अहिले त तपाईँको हेर्नुहोस् है, त्यो त हेर्दै हेर्दैन तपाईँको।
हजुर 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 हजुर
यो मेरो छोराछोरीले मात्रै भन्नु खोजेको होइन, आम यो देशमा नै गाउँठाउँ जम्मै ठाउँमा नि कन्ज्युम भनेको अहिलेको केटाहरूले थाहा पनि छैन होला, कन्ज्युम केले भन्छ है भनेर त्यो प्रश्न गर्छ होला सायद होइन।
हजुर हजुर
हामी त कन्ज्युम खाएर हामी आफ्नो व्यवहार, आफ्नो खेती किसानदेखि लिएर आफ्नो ज्याला गरेर हामी नष्टको रूपमा हामीले कन्ज्युमै खाएर हामीले गुजारा गरेको हो रमेश सर।
हजुर हजुर। है, त्यस्तो दुःख थियो है।
हजुर, एकदमै एकदमै
जस बासी खाना हो, कन्ज्युम भनेको चाहिँ बासी खाना होइन त?
एकदमै हजुर, एकदम बासी खाना बेलुका पकाउँथ्यो अनि बिहान चाहिँ अनि जुरुको उठ्दाखेरि अब कति बेलुका खाएर त्यत्रो
हजुर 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 हजुर।
इष्टमित्रले खाएर बचेकोलाई चाहिँ अनि कन्ज्युम भनिन्छ।
ल त सर, अब हामी अर्को क्वेसनतिर लागि होइन।
हजुर हजुर रमेश सर।
अब हामीले अर्को क्वेसनतिर लाग्दाखेरि तपाईँको बच्चापनको सबैभन्दा रमाइलो सम्झना के हो? तपाईँ जुन बेला तपाईँ सानो हुनुहुन्थ्यो त्यो बेला चाहिँ तपाईँलाई के चाहिँ अब तपाईँको मेमोरीमा चाहिँ तपाईँ के सेयर गर्नुहुन्छ?
हजुर,
म बालाकालमा यस्तो थिएँ, यस्तो गरेको थिएँ, यो कुरा चाहिँ सेयर गर्छु भन्ने टाइपको कस्तो चाहिँ कुरा छ तपाईँको?
एकदमै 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 बचपनको मलाई आज आएर रमेश सरले एकदमै याद दिलाइदिनु भयो।
हजुर हजुर
किनकि मेरो मेन मोमेन्ट भनेको मेरो बच्चापनमा लागेको, मैले गरेको मलाई याद गर भनेको, याद सम्झना रहने भनेको हामी त्यो मोजा हुन्थ्यो यताउति, हामीले त्यो मोजाहरू टिपेर त्यसमा अनि प्लास्टिकको अनि कपडाको अनि के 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 त्यो मोजाभित्र हालेर अनि यसरी डल्लो बनाएर त्यो अनि खेलेर हिँड्ने हजुर होइन।
हजुर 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 अँ अँ
त्यो त्यसरी त्यो बलहरू बनाएर अनि ए ढुटु टुटु साथीहरूसँग खेलेर हिँड्थेँ।
हजुर हजुर
त्यो नै सबैभन्दा मेरो एकदम यादगार, मेरो सम्झने त्यो छ रमेश सर।
एकदम रमाइलो हुन्थ्यो है।
एकदम रमाइलो है, मजा कहाँनिर अब यतिसम्म गर्थ्यो कि हामीले अब बिचरा इष्टमित्रको मोजाहरू सुकाएर राखेको हुन्थ्यो रमेश सर होइन।
हजुर अँ हजुर हजुर
अनि त्यो धरी नै हामीले कहाँ अब यहीँ पाएँ, अब हामीले के बचपनमा अब हामीले के थाहा त होइन रमेश सर होइन, हामीले त थाहा हुँदैन।
अँ अँ हजुर
अब यो मोजा एउटा मात्रै हुन्छ, दुईवटा भयो, दुईवटा देख्यो भए हामी पनि त्यतिसम्म चाहिँ थिएन कि दुईवटा देख्यो भने मान्छेको भन्थ्यो, एउटा मात्रै हावालाई ल्याएर आउँथ्यो, अनि त्यही एउटामा हान्यो ए भेट्यो भनेर खुसी हुन्थ्यो, हाम्रो साथीभाइहरू खुसी हुन्थ्यो।
हजुर
अनि त्यसैमा नि अनि प्लास्टिक हाल्ने, कपडाहरू हाल्ने, अनि दिनभरि अनि बगरमा जान्थ्यो, बालुवामा जान्थ्यो, अनि त्यही बालुवाहरू खेलेर बालुवामा त्यही बलहरू त्यही मोजाभित्र हालेको कपडा अनि प्लास्टिकहरू हालेर नै हामीले ठिक्कको बलहरू बनाएर हामी साथीभाइ सबै खेलेर हामी त्यसरी खुसी मान्थ्यौँ, खुसी रमाइलो गर्थ्यौँ।
हजुर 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 हजुर।
त्यो पलहरू एकदमै याद गर्छ, एकदमै एकदम।
तपाईँको बालापन पनि यही गाउँमा बितेको हो र?
मेरो जन्मेको यहीँ रमेश सर, मेरो जन्मेको यहीँ भन्दै पनि अहिले चाहिँ म यहाँ छु भने हुँदै यही स्थानमा, यही वडावासीमा।
ए जन्मेकै यहीँ हो? हजुर हजुर हजुर
पहिले त गाविस थियो हेर्नुहोस् है, तर म सुक्खा, यही सानो सुक्खा भन्ने ठाउँमा म जन्मेको, 2043 सालमा म जन्मेको हो रमेश सर।
हजुर हजुर। ए ए हजुर हजुर हजुर
त्यही हो एकदम। अहिले पहिलेको हेरेर अहिलेको हाम्रै भान्जा भाइ बहिनी छोराछोरीले अब यो कुरो गर्नु पऱ्यो भने होइन मलाई त्यस्तो फुटबल त्यस्तो मोजामा हालेर पुरै कचरा फोहोरहरू हालेर पनि फुटबल खेल्यो होला त भन्ने कुरोहरू हुन्छ होला होइन।
हजुर हजुर हजुर
मेरो भान्जा, मेरो भाइ बहिनी सबै मेरो इष्टमित्रले त्यो सोच्छ होला, तर जति प्रायः हाम्रो जेनेरेसन हाम्रो लाइफमा चाहिँ हामी त्यसरी बिताएको हो रमेश सर।
है।
हजुर, बालपन बचपन।
अनि अहिले चाहिँ अब हामी अर्को क्वेसनतिर लागि होइन, गाउँ विकासमा तपाईँको भूमिका के छ?
हजुर,
गाउँ विकास।
गाउँ विकासको भूमिका भनेको यस्तो हुन्छ, त्यो कुनै पनि एकजनाले चाहेर विकास हुने होइन।
हजुर हजुर हजुर
त्यो अगाडि त्यो एक दुईजनाले चाहेर मात्रै त्यसको त्यो निष्कर्षसम्म यो काम सफल हुन्छ भनेर कुनै पनि ग्यारेन्टी छैन।
हजुर हजुर
त्यही हो, आम इष्टमित्र वडावासीले, गाउँ समाजले सरसल्लाह दिएको छ, प्रेरणा दिएको छ, हौसला दिएको छ, यसरी जाउँ।
हजुर
मेन मुभमेन्ट भनेको यो ठाउँमा समस्या छ, यसलाई प्राथमिकता दिउँ, यसलाई बजेट हालौँ भनेर यस्तो सरसल्लाहहरू दिनुहुन्छ।
हजुर
एकदमै खुसी लाग्छ। सबैसँग सरसल्लाह गरेर नै हामी विकासको निम्ति चाहिँ विकासको एउटा सिर्जना चाहिँ हामी यसरी अप्नाएर आएको छौँ।
हजुर। त्यस भए अब हामी अर्को क्वेसनतिर लागौँ होइन।
हजुर,
गाउँमा तपाईँले कस्तो योगदान दियो जस्तो लाग्छ तपाईँलाई?
मेरो यस्तै म जनप्रतिनिधि हुँदा हुँदा नै, म जनप्रतिनिधि हुँदै गर्दाखेरि किनकि मैले दिएको योगदानहरू, मैले गरेको एउटा राम्रो एउटा पोजिटिभ हिसाबले चाहिँ गर्नु पर्दाखेरि चाहिँ त्यही हो।
हजुर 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 हजुर
सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत त म कहिले पनि सोध्दै सोध्दिनँ। म एउटा जिम्मेवारी व्यक्ति हो, मेरो व्यक्तिगत आफ्नो ठाउँमा छ।
हजुर हजुर
म व्यक्ति यो गाउँ समाजलाई सुधार्ने हो, यही गाउँठाउँको इष्टमित्रको सरसल्लाह हिँड्ने हो।
हजुर हजुर हजुर।
त्यही हो मेरो मुभमेन्ट भनेको यहीँ इष्टमित्र, यही वडावासी, यही इष्टमित्रकै हातमा, उहाँहरूकै साथसाथले, हात हातले, उहाँहरूकै एउटा शब्दले, उहाँहरूकै एउटा भिजनले, उहाँहरूकै सरसल्लाहले नै म अगाडि बढ्ने एउटा मेरो उद्देश्य हो रमेश सर।
हस् त सर, अब हामी अर्को क्वेसनतिर लागि होइन।
हजुर
तपाईँको ठाउँमा अरू भइदिएको भए गाउँलाई के फरक पर्थ्यो?
हजुर,
तपाईँको ठाउँमा यदि अरू व्यक्ति भइदिएको भए गाउँलाई के फरक पर्थ्यो?
त्यस्तो एकदम धन्यवाद यो प्रश्नको लागि पनि रमेश सरलाई।
हजुर हजुर
म के भन्छु भने म भयो भने चाहिँ राम्रो हुन्छ, म भएन भने राम्रो हुँदैन भन्ने हुँदैन।
हजुर
किनकि जति पनि एउटा गाउँको नेतृत्व जिम्मेवारी निभाउने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले गाउँठाउँलाई नै, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई नै बनाउनको लागि उहाँहरू उपस्थित हुने हो।
हजुर हजुर
उहाँहरू नै यो ठाउँमा, यो फिल्डमा आउने हो।
हजुर
र यो नसोचौँ कि ए म उहाँ आएन, त्यो भएन, आज म छु, भोलि को हुन्छ भने थाहा छैन होइन।
हजुर हजुर
किनकि यो भनेको मैले अघि नै भनिहालेँ नि, यो समाजमा मैले मात्रै, म मात्रै राम्रो थियो भनेर कहिले पनि नसोच्नु होला होइन।
हजुर
मैले मात्रै केही पनि गर्न सक्दैन होइन।
हजुर हजुर
हजुरहरूको, हजुर इष्टमित्रको हाते मालुम गरेर हजुरहरूको सरसल्लाह लिएर सबै कुरो सफलता हुने हो होइन।
हजुर हजुर
तर अरू आएर के हुने हो, म नआएर के हुने हो, अरू जे भएको भए के हुन्थ्यो, त्यो म कहिले पनि सोच्दिनँ। अरू आएको भए पनि राम्रै हुन्छ, म राम्रैको लागि हुने हो।
हजुर हजुर।
त्यही हो रमेश सर।
एउटा जे होस् आफ्नो ठाउँमा मै मात्र चाहिन्छ भन्ने हुँदैन, म मेरो ठाउँमा अरू भइदिएको भए नि उसले राम्रो गर्छ भने त्यो ठाउँमा उसलाई welcome टाइपको।
राम्रो गर्नुहुन्छ, एकदम welcome, राम्रोको लागि आउनुहुन्छ उहाँ होइन, welcome छ।
हजुर हजुर हजुर
उहाँले जति पनि मैले भन्दा पनि उहाँले बढी भूमिका निभाउन सक्नुहुन्छ होइन।
हजुर
आज म यो स्थानमा छु, मैले निभाइरहेको छु, किनकि उहाँ आउनु हुने नै झन् बेस्ट बेटर, मभन्दा नि बेटर हुने एउटा योजना, एउटा भिजन बोकेर आउनुहुन्छ भन्ने चाहिँ म एकदम अपेक्षा राख्न चाहन्छु।
हजुर हजुर है।
हजुर
अनि अब हामी अब मेरो खासै मेरो मैले ल्याएको आफ्नो क्वेसन चाहिँ मेरो सकिएको अवस्था छ सर अहिले होइन। अब हामी अब छुट्टै कुरामा लागौँ।
हजुर हजुर,
अब हाम्रो अहिले देशमा त अब विभिन्न आन्दोलन चलिरहेको छ होइन। त्यो कुरामा त अब यता दुर्गा प्रसाईले चाहिँ राजा ल्याउनु पर्छ, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीले चाहिँ एउटा नारा लगाइरहेछ।
एकदमै
अस्ति तिनकुनेमा पनि त्यस्तो घटना भयो, एउटा पत्रकार सुरेश रजकलाई पनि मारियो त्यहाँ।
हजुर हजुर,
अब यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ राजा? अनि यता फेरि माओवादीले चाहिँ राजा आउनु हुँदैन, हामी यो गणतन्त्र बचाउनु पर्छ भन्ने माओवादीले, प्रचण्डले चाहिँ अब गणतन्त्र बचाउ भन्ने अभियान चलाइराखेको छ।
यस्तो
फेरि यता फेरि यतापट्टि फेरि राजा आउनुपर्छ भन्ने दुवै पक्षको चाहिँ अब झडप हुन लागिराखेको छ देशमा।
हजुर,
अब तपाईँको विचारमा चाहिँ राजा आउनु पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
एकदमै यो यसमा मलाई अलिकति बोल्नले पनि अलिकति यो देशको विषयमा, देश भनेको हुन त अब जस्तो पनि हामीले यो पार्टी त्यो पार्टी भनेर भनिरहेको छ, देशमा छ नि सम्बन्धित ठाउँमा चलाउने भनेको उहाँहरू नै हुनुहुन्छ, उहाँ तौकीहरू नै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले भोलि गएर हामी जनता माझमा दुःख, अहिले जस्तै अब कुलमान घिसिङको कुरो गर्नुभयो, कुलमान घिसिङ रमेश सर, तपाईँको कुलमान घिसिङले एउटा राम्रो काम गर्दा तपाईँको घाटामा गएको चिज होइन, अरू देशले इन्डियाले बेचेर हजुर हजुर थियो,
हजुर हजुर कुलमान घिसिङ। हजुर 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 हजुर। अब चिलिमी हाइड्रो पावर घाटामा थियो, उसले अब आफ्नो उसले प्रतिनिधि लिइसकेपछि, हातमा लिइसकेपछि चाहिँ उसले घाटामा गइरहेकोलाई पनि माथि निकालेर अझ फाइदामा ल्यायो। उसले घाटालाई पनि बाहिर निकालेर फाइदामा ल्यायो।
एकदमै एकदमै
त्यस्तो व्यक्तिलाई पनि उसले काम, उसको 3 महिना कार्यकाल बाँकी थियो, त्यो 3 महिना कार्यकाल पनि उसलाई राम्रोसँग काम गर्न नदिएर चाहिँ उसलाई बर्खास्त गरियो होइन।
एकदमै एकदम हजुर
अब त्योसँग पनि अब सिङ्गो देशले आन्दोलन गरिरहेको छ अहिले तत्काल पनि चलिरहेको छ त्यसको लागि पनि आन्दोलन।
एकदमै। म
त्यसमा चाहिँ तपाईँ जस्तो कुलमान घिसिङलाई जसरी अब 3 महिना उसको कार्यकाल नसकिँदै उसलाई बर्खास्त गरियो, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो सबै पोलिटिकल उद्देश्य हो, राजनीति हो होइन, सबैले आफ्नो पार्टीको हैसियत देखाएको हो, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर
हुन त सबै अब एउटा देशमा आफ्नो पावरमा आफ्नो सिस्टममा जसले पनि आफ्नो अडानमा त जो पनि बसिरहेको छ र म राजावादीले चाहिँ म नराम्रो भन्दिनँ।
हजुर हजुर हजुर
हिजोको दिनमा राजा भनेको एउटा अभिभावक हो।
हजुर हजुर
हुन त अब हामी तामाङ जातिको कुरो गर्नु पर्दैन, राजाको कुरो गर्नु, तर जात जातिको जस्तै मैले राजाको कुरो गर्नु बित्तिकै जात जातिको कुरो गर्दैछु।
हजुर हजुर हजुर
हिजोको दिनमा राजा थियो, राजा हुँदाखेरि हामी तामाङ जाति हो, हामी तामाङको छोरा एउटा, हामी तामाङको छोराले एउटा हिजोको दिनमा जागिर खाँदै गर्दाखेरि हाम्रो एउटा थर पनि हामीले थर पनि चेन्ज गर्ने अवस्था थियो है।
हजुर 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 हजुर
हेर्नुहोस् है, यो आम जनतालाई, आम इष्टमित्रलाई, सबैलाई, देशवासी सबैलाई थाहा छ यो कुरो होइन रमेश सर।
हजुर हजुर
तर हामीले हिजोको दिनमा हामी जागिर खानु पर्दाखेरि, हामीले जागिर पाउनु पर्दाखेरि हामी, म जस्तै आज आएर म सीताराम आएको छ भनेदेखि हिजोको दिनमा मैले कि घरै राख्नुपर्ने, कि राई राख्नुपर्ने, कि लिम्बू राख्नुपर्ने, त्यो दिनहरू पनि सिर्जना थियो क्या, त्यो दिनहरू पनि त्यस्तो समय पनि थियो क्या।
हजुर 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 है, राजाको कालमा।
हजुर हजुर एकदमै।
हजुर हजुर
म त त्यही हो, नराम्रो कति प्रायः त अब हुन त यत्रो अब यत्रो देश जस्तो चलाउने एउटा राजालाई एउटा राम्रो पनि हो।
हजुर
उहाँले गरेको कुनै कुनै कुरोहरूमा चाहिँ हामी तामाङ जातिमा चाहिँ गरेको उहाँले त्यो सिस्टमहरू अहिले आएर तपाईँको गणतन्त्र भनेको हाम्रो सबैको अधिकारको कुरा हो होइन।
हजुर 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 हजुर
यो गणतन्त्र आउनु नै हामी सबैको आम इष्टमित्रको बोली राख्न पाउने, वचन राख्न पाउने, जस्तै समस्याहरू राख्न पाउने होइन।
हजुर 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 हजुर
त्यो दिन त्यो सिर्जना त गणतन्त्रले गरेको हो नि त होइन।
हजुर हजुर हजुर।
राजुवादी भएको भए त तपाईँको योसम्म आज आएर म वडा सदस्य नै हुन्थेन होला सायद।
हजुर हजुर है।
त्यही भन्न चाहन्छु रमेश सर। त्यही हो, एकदमै एकदमै हजुरले जति पनि इतिहास हामी पढ्न सक्नुहुन्छ, हामी तामाङले कहिले पनि जागिर खाँदैन।
त्यस्तो आपतकाल थियो है त्यो बेला। हजुर हजुर है,
हामी तामाङले सम्बन्धित ठाउँमा पुलिस प्रशासनको हामीले झन् यस्तो सरकारी जागिर हुनु परेको छैन। हाम्रो तामाङ खरै चेन्ज गर्नुपर्ने अवस्था हामी बाउबाजेदेखि हामी सुन्दै बुझ्दैखेरि यो शब्दहरू धेरै
त्यो थियो है। हजुर हजुर है। ल हस् त सर, अब हामी कार्यक्रमको अन्तिम, अब अन्तिमै भनौँ होइन, अब अन्तिम, अब हाम्रो अन्तिममा चाहिँ तपाईँ अब यो आफ्नो म्यासेज चाहिँ के दिन चाहनुहुन्छ?
एकदमै एकदमै धन्यवाद दिन चाहन्छु यो समयले, किनकि मलाई आज यो मौका दिनुभयो।
हजुर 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 हजुर
हजुरको मिडिया सामु न्यु इयरको दिनमा एकदमै मलाई मेरो मनमा लागेको कुराहरू मैले यो मिडिया सामु मैले पठाउन पाएँ।
हजुर हजुर हजुर।
एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि इष्टमित्र देश विदेशमा रहनुहुने, आफ्नो सुख दुःख आफ्नो सङ्घर्ष भोगेर बस्नुहुने सम्पूर्ण इष्टमित्रलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2082 सालको एकदम एकदम ह्याप्पी न्यु इयर, एकदम मिस you, एकदमै मलाई चिन्नुहुने नचिन्नुहुने सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। ह्याप्पी न्यु इयर। फेरि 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 पनि यस्तै समय मौका जोड्यो भने रमेश सरसँग बसेर फेरि पनि हजुरहरूसँग मेरो मनको कुरा म गर्ने एउटा बाचा गर्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद।
लास्ट।
ल हस् त।